नमस्कार साथीहरू, तपाईहरुलाई आजको नेप्से अपडेटमा स्वागत छ। सदा नै तपाईहरुमाझ आज पनि मैले आजको अपडेट लिएर उपस्थित भइसकेको छु। आज हामीले यस भिडियोमा चाहिँ नेप्सेको update, top gainer, top loser र आजको जुन नेप्सेको चार्टमा कस्तो खालको जुन क्यान्डल बनेको छ, यसले नेप्से कुन ट्रेन्डतिर गएको छ, अप ट्रेन्ड डाउन ट्रेन्ड कता गएको छ भन्ने बारेमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। र साथीहरू, तपाईँहरू मेरो च्यानलमा भर्खर आउनुभएको छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आउने नै छु भने आज चाहिँ नेप्से आज डिसेम्बर 17, 2025 रहेको छ भने आज नेप्सेमा जुन 5.7 अङ्कले बढेर 2625.69मा चाहिँ क्लोजिङ भएको छ भने पर्सेन्टमा भन्दा 0.21% बढेको हो भने आज भोल्युम चाहिँ 4 अर्ब आसपास रहेको छ। आज चाहिँ 145वटा स्टकको प्राइस बढेको छ भने 11वटा स्टकको प्राइस तटस्थ रहेको छ र 104वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। आजको टोटल ट्रेडेड सेयर हेर्छौँ भने चाहिँ आज 85,58,424वटा सेयर कारोबार भएको छ भने 58,096वटा ट्रान्जेक्सन भए र 332वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ। टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 44 खर्ब 8 अर्ब आसपासको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब भने आजको टप सेक्टरमा हेर्छौँ भने चाहिँ आज बढ्ने सेक्टरमा banking sector, development bank, hydro power, finance, manufacturing and other, micro finance, life insurance investment बढेको छ भने non life insurance, hotel, trading sector चाहिँ आज घटेको छ। सबैभन्दा धेरै बढ्नेमा चाहिँ फाइनेन्स सेक्टर 1.75% बढेको छ भने अब हामीले आजको जुन टप गेनर हेर्छौँ भने चाहिँ आज Swastik, SYPNL, NABBC, CKHL, MKHL, SPC, CCBO, CCBD 88, TSHL, MPFL, UNHPL चाहिँ आजको टप गेनर रहेको छ। र आजको जुन टप लुजर हेर्छौँ भने आज BP, BHPL, USHL, EHPL, SPL, NAMBO, BD 90, MKHC, BHCL, NCC D 86, PBD 88, NIC AD 85 86 चाहिँ आजको टप लुजर रहेको छ। टप टर्नओभर हेर्छौँ भने चाहिँ आज UNHL, MFPIL, NGPL, HRL, Radhi, BPCL, LBL, NABBC, GMFLI, GMFIL, CLI चाहिँ आजको टप टर्नओभर रहेको छ भने आजको हामीले टप ब्रोकर हेर्छौँ भने आज चाहिँ ब्रोकर नम्बर 58, 49, 48, 45, 42 र 34 ब्रोकर चाहिँ टप 5 ब्रोकरहरूमा परेको छ। यसले चाहिँ टोटल टर्नओभरको 8.41% 58 ब्रोकरले चाहिँ कारोबार गरेको छ भने अर्को 8.24%, अर्को 48ले चाहिँ 7.66% कारोबार गरेको छ, टर्नओभर गरेको छ। अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने आजको ओपनिङ 2622.33, हाई 2632.81, लो चाहिँ 2619.14, क्लोजिङ चाहिँ 2625.69 रहेको छ भने आज 5.70 अङ्कले चाहिँ आज बढेको छ। एउटा थोरै अङ्कले बढेको देखिन्छ भने आज हामीले प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ जुन यो resistance Weekly resistance line छ, ट्रेन्ड लाइन भने अर्को चाहिँ विकली सपोर्ट ट्रेन्ड लाइन रहेको छ भने यो लाइन चाहिँ एउटा daily trend line, up trend line रहेको छ। यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर मार्केट अप ट्रेन्डमा गइराखेको हामीले देख्न सक्छौँ भने अब यो जुन सपोर्ट अप ट्रेन्ड लाइनलाई सपोर्ट लिएर यो फर्केको छ देखिन्छ। सुरु बढे पनि एउटा अलिकति बढेको देखिन्छ सुरुमा, त्यस पछाडि चाहिँ अलिकति सेलिङ प्रेसर आएको छ, तैपनि अलिकति बढेर नै क्लोजिङ भएको छ। यसले चाहिँ अलिकति मार्केटमा चाहिँ जुन प्राइस करेक्सन हुन खोजेको हो कि अर्थात् सेल सिग्नल दिन खोजेको, सेलिङ प्रेसर आउन खोजेको जस्तो देखिन्छ। तैपनि एउटा जुन भोल्युम बढेको कारणले गर्दाखेरि अलिकति पोजिटिभै हुन सकिन्छ। जुन प्राइस बढे अनुसार भोल्युम पनि बढेको छ। भने अब जुन यसले चाहिँ अब यो यहाँबाट बढ्दै गयो भने चाहिँ हाम्रो अर्को रेजिस्टेन्स लाइन भनेको विकली रेजिस्टेन्स लाइन रहेको छ। यो 2693सम्म हामीले चाहिँ एउटा लिनुपर्ने हुन्छ। यहाँबाट चाहिँ एउटा रेजिस्टेन्स लाइन रहेको छ, यहाँबाट अलिकति सेल सिग्नल आउँछ, त्यति बेला चाहिँ हामीले प्रफिट बुक अप पनि गर्नुपर्ने हुन्छ भने यदि योबाट यदि करेक्सन भयो भने चाहिँ अब अर्को एउटा जुन अप ट्रेन्ड लाइन चाहिँ यहाँसम्म यसले करेक्सन हुनसक्छ। तैपनि एउटा अब हामीले जुन अहिलेको एउटा मोमेन्टम देख्दा चाहिँ अलिकति पोजिटिभ हुन पर्ने देखिन्छ। भने अब हामीले भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ हिजोभन्दा बढेको छ, भोल्युमले चाहिँ पोजिटिभ देखाएको छ। जुन मार्केट बढ्न थालिसकेपछि अब लगानीकर्तालाई अलिकति पोजिटिभ हुन खोजेको हो जस्तो देखिन्छ। साइकोलोजी चाहिँ अलिकति पोजिटिभ साइकोलोजीमा हुन खोजेको, पोजिटिभ साइकोलोजीको विकास भइरहेको हो कि भन्ने हामी बुझ्न सक्छौँ भने जुन यो मुभिङ एभरेज छ, यो 14 दिनको मुभिङ एभरेज र 21 दिनको मुभिङ एभरेज छ, यसले चाहिँ जुन अलिकति बाई सिग्नल दिन खोजेको हो कि जस्तो देखिन्छ, तर कन्फर्मेसन चाहिँ भएन। भोलि पर्सिको जुन कारोबारबाट हामीले बल्ल यसलाई चाहिँ कन्फर्म गर्न पर्ने हुन्छ भने यसले चाहिँ अलिकति एउटा बाई सिग्नल दिन खोजेको जस्तो चाहिँ देखिन्छ मुभिङ एभरेजबाट। भने अब आरएसआई हेर्छौँ भने आरएसआईले चाहिँ एउटा 54 रहेको छ आरएसआई, यसले चाहिँ अलिकति पोजिटिभ हुन खोजेको, अलिकति आरएसआई चाहिँ अलिक पोजिटिभ भएको देखिन्छ। अलि अप ट्रेन्डमा जान खोजेको र पोजिटिभ हुन खोजेको छ भने हामी यसबाट बुझ्न सक्छौँ भने अब हामीले आजको जुन नेप्सेलाई चाहिँ अरू ब्यान्डबाट हेरौँ, एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा हिस्टोग्रामहरू अलिकति पोजिटिभ हुन खोजेको र जुन एमएसिडी लाइनले पनि अलिकति पोजिटिभ चाहिँ हुन खोजेको जस्तो बाई सिग्नल दिन खोजेको हो कि जस्तो देखिन्छ। तर हिस्टोग्रामहरू चाहिँ नेगेटिभ नै छ र पोजिटिभ हुन र ग्रिन सिग्नल चाहिँ दिइसकेको छैन, यसले चाहिँ बाई सिग्नल चाहिँ दिएको छैन हिस्टोग्रामले। अझै एक दिनको कारोबार हेर्नुपर्ने देखिन्छ, अलिक पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ यो मिडल ब्यान्ड भन्दा माथि रहेको छ, एउटा जुन पोजिटिभ हुन खोजेको देखिन्छ र एउटा चाहिँ यसले चाहिँ बाई सिग्नल दिएको छ बोलिन्जर ब्यान्डले चाहिँ। अब हामीले त्यही अनुसार चाहिँ डिसिजन गर्नुपर्ने देखिन्छ। यो चाहिँ upper band, middle band, upper ब्यान्डको बिचमा र मिडल ब्यान्डभन्दा माथि जान खोजेको छ, यसले चाहिँ एउटा बाई सिग्नल दिएको छ र हामीले एउटा बिस्तारै एउटा लगानी गर्ने एउटा समय पनि हुनसक्छ, अवसर पनि हुनसक्ने देखिन्छ। अब भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खरै आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा मैले यस्तै जानकारीमूलक भिडियोहरू, आइपिओ अपडेट, नेप्से अपडेट र जुन फन्डामेन्टल एनालाइसिस जस्ता भिडियोहरू बनाएर तपाईँहरूमा आइरहनेछु। यति बेलासम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।